हेलो साथीहरू, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ साथीहरू? आज चाहिँ हो जेठ 11 गते, मेरो जन्मदिन है। अनि मलाई चाहिँ सरप्राइज दिनको लागि बिहान बिहान ठुल्छेमा आउनुभएको रहेछ। यो फुलको बुके लिएर ठुल्छेमा र सानछेमा आउनुभएको थियो। अनि यो फुलको बुके चाहिँ मलाई ठुल्छेमाले दिनुभएको हो है। अनि एकदम खुसी लाग्यो मलाई, त्यसको लागि thank you भन्न चाहन्छु यहीँबाट ठुल्छेमालाई। अनि दिउँसो चाहिँ सिक्तान चेलीबेटीको मिटिङ थियो। अनि त्यही मिटिङमा चाहिँ मलाई सानछेमाले फेरि यो केक ल्याएर चाहिँ यहाँ सरप्राइज गरिदिनु भयो है। देख्न सक्नुहुन्छ, मलाई केही थाहा पनि थिएन, अचानक ह्याप्पी बर्थडे भन्दै बिचमा केक लिएर आउनुभएको है। म त दङ्गै परेँ, एकदम खुसी पनि भएँ। अनि बिहान ठुल्छेमाले सरप्राइज दिनुभयो, दिउँसो सानछेमाले सरप्राइज दिनुभयो। अहिले चाहिँ कौशिला दिदीले यहाँ खाता लगाइदिँदै हुनुहुन्छ। अनि बिहान ठुल्छेमाले मलाई फुलको बुके दिएर सरप्राइज गर्दा पनि अलिकति इमोसन भएको थिएँ। अनि अहिले सानछेमाले मलाई केक लिएर सरप्राइज दिनुहुँदा पनि इमोसन भएको थिएँ है साथीहरू। अनि जस एकदम स्पेसल भयो मेरो यसपालिको बर्थडे। अब म आफैले चाहिँ त्यस्तो केही गरेन है, सोचे जस्तो केही पनि भएन कि, अब त्यस्तै भयो। अनि तर पनि मलाई ठुल्छेमा सानछेमाले चाहिँ एकदम खतरा सरप्राइज दिनुभयो है। अनि त्यसको लागि चाहिँ ठुल्छेमा र सानछेमालाई म यही भ्लगबाट नै thank you भन्न चाहन्छु है साथीहरू। अनि अहिले चाहिँ सिक्तान चेलीबेटीहरूकोमा आएर जुन सरप्राइज दिएको थियो, बिहान ठुल्छेमाले मलाई जुन सरप्राइज दिनुभएको थियो, यो सबै भिडियोहरू चाहिँ सानछेमाको भ्लगमा आउनेछ साथीहरू। शिव भ्लगमा मैले लिङ्क दिनेछु, गएर हेरिदिनु होला है। त्यहाँ चाहिँ जस्ताको तस्तै राख्नुभएको छ ठुल्छेमाले, एकदम रमाइलो आउनु लाग्नेछ तपाईँहरूलाई। अब सानछेमाले त्यहाँ भ्लगमा सबै राख्नुभएको छ नि त, त्यही भएको भएर मैले चाहिँ यहाँ थोरै थोरै क्लिप्स मात्र राखेको छु, किनभने सरप्राइज भन्ने चिज थाहा हुँदैन नि त। अनि मैले क्यामेरा रेडी गरेको थिएन। झन् बिहान त झन् ठुल्छेमाहरूले मलाई सरप्राइज दिनुभएको, म त के गर्ने के गर्ने भएको क्या, म त भिडियो खिच्ने पनि दिमागै आएन चाहिँ। पछि बल्ल दिउँसो ए बिहान त भिडियो नखिचेको भन्ने भइरहेको थियो। अनि त्यसपछि अब त्यो दिनमा मिटिङ गरेर घर आउँदाखेरि चाहिँ बेलुका नै भइसकेको थियो, त्यही भएको भएर हामीले केही गरेनौँ। अनि यो चाहिँ मेरो बर्थडेको भोलिपल्ट हो। अनि मैले चाहिँ सानो ट्रिट दिनको लागि ल्याएको छु। अनि कोजीमा आएको थिएँ, हामी सबैको फेभरेट हो नि त कोजी, त्यही भएर कोजीमा आएको थिएँ साथीहरू। फर्स्ट टाइम कोजी बन्द देखेको कि यस्तो अचम्म लाग्यो। अनि कोजीमा चाहिँ सरसफाइ कार्यक्रम रहेछ, त्यही भएको भएर त्यहाँ चाहिँ बन्द थियो। अनि कहाँ जाने कहाँ जाने भयो। अनि त्यही छेउमा ड्रिममा आयौँ हामी चाहिँ, किनभने ड्रिम पनि राम्रो छ नि त। अनि त्यही भएको भएर मैले चाहिँ यहाँ ड्रिममा जाऊँ भनेर चाहिँ यहाँ लिएर आएको सबैजनालाई। अनि यहाँको त्यो एम्बिसनहरू चाहिँ यस्तो राम्रो छ फोटो खिच्नको लागि चाहिँ होइन। अनि सर्भिस पनि एकदमै फास्ट छ यहाँको चाहिँ। खानाहरू चाहिँ अब त्यही टेस्ट होइन, आफ्नो आफ्नो इच्छा हो। अब कसैलाई कस्तो टेस्ट मनपर्छ, कसैलाई कस्तो टेस्ट मनपर्छ होइन। म चाहिँ कोजी जाने चाहिँ खास स्पेसल भेज मोमोको लागि नै हो होइन। अब त्यस्तो भेज मोमो चाहिँ मैले अरू कहीँ पनि पाउँदिनँ। त्यहाँदेखि ड्रिममा चाहिँ अलिकति मसलेदार नै थियो भेज मोमो चाहिँ होइन। अब त्यही हो, अरू सबै खानाहरू सबै मिठो थियो, तपाईँहरूले देख्न सक्नुहुन्छ। पिज्जा, चिज पिज्जा झन् यस्तो दामी थियो है। फेरि गएर खाने है मामु भन्दैछ बेबीले, छिट्टै जान्छु होला खानाको लागि। यहाँ भिडियो बनाउँदा पनि यस्तो यहाँ देखेर कि यस्तो खाना मलाई राखेको छ कि मलाई चाहिँ। अरू खानाहरू चाहिँ सबै राम्रो थियो, सर्भिस पनि फास्ट थियो है साथीहरू। त्यही हो, हामी धेरै टाइम पनि लागेनौँ, हामी त्यही गयो गम गम खायो आयो है, जहाँ पनि त्यस्तै हुन्छ कि हामी चाहिँ। तर जस फ्यामिली टुगेदर गर्नु पाएर एकदमै रमाइलो भएको थियो। अनि बाबा चाहिँ जानु भएन, तपाईँहरूलाई थाहा नै छ हाम्रो बाबा यस्तोहरूमा सितिमिति जानै मान्नु हुँदैन है। त्यही भएको भएर बाबा चाहिँ घरमै बस्नुभयो। अनि हामी चाहिँ यहाँ बेलुकाको यहीँ खाएर जाने भनेर बेबी स्कुलबाट आएपछि होइन, 4 बजी बेबीको छुट्टी भएपछि हामी चाहिँ 4:30 बजीतिर आएको थियौँ यहाँ। अनि हाम्रो लागि चाहिँ बेलुकाको खाना यही नै भएको थियो, छोटो मिठो होइन, एकदम रमाइलो भएको थियो यो फ्यामिली ट्रिप चाहिँ साथीहरू होइन। अब तपाईँहरूलाई चाहिँ हेर्दा कस्तो लागेको छ कमेन्ट गर्न नबिर्सिनु होला। भ्लग राख्न अलिकति ढिलो भयो, किनभने त्यति धेरै क्लिप्सहरू पनि थिएन होइन। अनि कसरी राख्ने कसरी राख्ने भइरहेको थियो कि मलाई चाहिँ। अनि त्यही भएको भएर अनि अब तपाईँहरूलाई थाहा नै छ मैले चाहिँ अब अहिले भ्लगहरू ल्याउन अलिकति ढिलो पनि भइरहेको छ। त्यही भएको भएर अनि ढिलो भयो भने झन् कहाँबाट सुरु गर्ने कहाँबाट सुरु गर्ने जस्तो हुँदो रहेछ कि। अनि त्यही भएको भएर पनि मैले छिटछिटो ल्याउन सकेको छैन, कोसिस त जारी नै छ साथीहरू, तर छिटछिटो ल्याउन सकेको छैन, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। अनि साथीहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ कि छैन, यदि गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूले जुन भिडियो हेर्नुभएको छ नि त्यसको तलपट्टि सब्सक्राइब भनेर लेखेको हुन्छ, त्यो अक्षरलाई तपाईँहरूले छोइदिनु होला। तपाईँहरूले छुनुभयो भने चाहिँ मेरो च्यानल सब्सक्राइब हुन्छ। अनि मैले जति पनि भिडियो राख्ने छु त्यो सबै तपाईँहरूको युट्युब च्यानलमा आउनेछ अनि हाम्रो भेट हुनेछ है त साथीहरू। अनि बेबी चाहिँ मक्ख थियो कि चिज चाहिँ यस्तो मजाले तन्किराखेको थियो नि त। अनि मामु मामु मेरो भिडियो बनाइदिनु न, मैले यो उस तानेको रे के, यस्तो हाँसो लाएर पिज्जा खाएको भनिरहेको थियो। अनि त्यही भएको भएर मैले चाहिँ थोरै भ्लग बनाइदिएको छु है साथीहरू। अनि अब मलाई थाहा नै छ, अब तपाईँहरूले मेरो भिडियो हेर्नु भएपछि अवश्य पनि ह्याप्पी बर्थडे त लेख्नु नै हुन्छ होला, मेरो जन्मदिनको शुभकामना दिनु नै हुन्छ होला है। त्यही भएको भएर जति पनि साथीहरूले मलाई बर्थडे विस गर्नुभएको छ सम्पूर्ण साथीहरूलाई म अहिले नै अग्रिम भनौँ न होइन, धन्यवाद दिन चाहन्छु। अहिले नै तपाईँलाई thank you भन्न चाहन्छु साथीहरू। अनि कस्तो लाग्यो मेरो बर्थडेको छोटो मिठो भ्लग, त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला। अहिले चाहिँ हामी सबै डिसहरू खाइ पनि सक्यौँ। अनि लास्टमा चाहिँ हामीले फेरि आइसक्रिम खाने भनेर अनि आइसक्रिम मगाएर खाएको छौँ, तपाईँले देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ घर जान लागेको थियौँ। अनि ठ्याक्क सम्झेको ठुल्छेमाले फोटो खिच्ने भन्नुभयो। अनि त्यसपछि ठ्याक्क सम्झ्यौँ, अब आजभोलि त तपाईँहरूलाई थाहा नै छ जुन रेस्टुरेन्टमा पनि क्यामराम्यानको व्यवस्था हुन्छ नि त, त्यही भएको भएर हामीले चाहिँ यहाँ भाइलाई फोटो खिचिदिनु भन्यौँ। अनि हामी चाहिँ त्यसकै लागि यहाँ रेडी हुँदै थियौँ। अनि त्यही बेलामा चाहिँ मैले पनि ठ्याक्क सम्झेर थोरै क्लिप्स ल्याएको साथीहरू, यहाँ उसको ड्रिम्सको तपाईँले देख्न सक्नुहुन्छ। मेरो पहिला एकचोटि सचिन र महादेवले मलाई चितवनबाट बर्थडे सरप्राइज दिन आएको थियो नि केक लिएर, त्यतिखेर पनि हामी यही रेस्टुरेन्टमा नै आएको थियौँ। तपाईँहरू मेरो पुरानो सब्सक्राइबर हुनुहुन्छ भने तपाईँहरूलाई थाहा नै छ होला साथीहरू। त्यतिखेर पनि हामी यहाँ नै आएको थियौँ। यो ड्रिम्समा चाहिँ मेरो सेकेन्ड टाइम हो मेरो बर्थडे सेलिब्रेट भएको चाहिँ। अनि जान चाहिँ धेरै कोजीमा नै गइन्छ, तर त्यहाँ चाहिँ मैले एकचोटि पनि बर्थडे सेलिब्रेट गरेको छैन। यसपालि गर्ने भनेको थियौँ तर मिलेन साथीहरू। त्यही हो, जहाँ लेखेको छ, जसरी लेखेको छ, जस्तो लेखेको छैन त्यही नै हुने हो। हामीले जति भने पनि हुँदैन कि आखिरमा लेखेको नै चाहिन्छ होइन साथीहरू। अनि अहिले चाहिँ फेरि मेरो जुन अघि तपाईँहरूले जुन रेस्टुरेन्टमा गएर मेरो खाएको देख्नुभयो नि साथीहरू, त्यसको भोलिपल्टको समय हो साथीहरू। अनि यो चाहिँ बिहान बिहान समय हो। अनि बाबाले चाहिँ बिहान बिहान भाटभटेनी जाऊँ, हुल पनि हुँदैन, त्यही भएर जाऊँ भन्नुभयो। त्यही भएको भएर बाबा र म चाहिँ बिहान बिहान आएको छु। दिउँसो जाँदाखेरि चाहिँ कस्तो हुन्छ भने त्यो काउन्टरमा एकदम प्याक हुन्छ नि त, त्यही भएको भएर बाबालाई झ्याउ मान्नुहुन्छ क्या। त्यही भएर हामी चाहिँ आज बिहान बिहान आएको छौँ साथीहरू, खाना पनि नखाइकन होइन। अनि आमाले चाहिँ बेबीलाई खाना खुवाउँदै हुनुहुन्थ्यो, हामी चाहिँ यता आएको छौँ। अनि यहाँ चुकुन्दरहरू पनि रहेछ कि, आमालाई चुकुन्दर चाहिन्छ नि त, हाम्रो आमाको चाहिँ खुन कमी छ, त्यही भएको भएर उहाँले चाहिँ चुकुन्दर जुस खानुहुन्छ, त्यही भएको भएर बाबाले चाहिँ यहाँ हेर्दै हुनुहुन्छ साथीहरू। अनि बिहान बिहान भएको भएर पनि होला भाटभटेनी चाहिँ एकदम खाली थियो होइन, मजाले म्युजिकहरू भजनहरू बजिरहेको थियो, भाटभटेनी चाहिँ खाली थियो, आनन्द आएको थियो कि यस्तो बेलामा चाहिँ सपिङ गर्दा मजा आउँछ नि त, त्यस्तै भएको थियो। बाबाले पनि खोज्नु भएको त्यही नै थियो। अनि ठ्याक्कै यहाँ पनि त्यस्तै नै भएको थियो। अनि मजाले सपिङ गऱ्यौँ। खासमा हाम्रो त्यस्तो स्पेसल एकदमै चाहिने भन्ने कुरा चाहिँ त्यस्तो केही पनि थिएन। त्यही हो, हाम्रो चियापत्ती सकिन लागेको थियो है। अनि त्यही चियापत्ती, अनि बाबाहरूले चाहिँ अब ढेँडो एकदमै मन पराउनुहुन्छ होइन, मन त म पनि मन पराउँछु, तर बाबाहरूले चाहिँ प्रायः खान खोज्नुहुन्छ क्या, त्यही भएको भएर पिठो लिनको लागि आएको। अनि बाबालाई चाहिँ मर्निङ वकको जुत्ता पनि चाहिएको थियो, योभन्दा अगाडितिर मैले भ्लगमा पनि भनेको थिएँ है। अनि आज चाहिँ बाबाले जुत्ता पनि हेर्न जाऊँ भन्नुभयो, त्यही भएको भएर अहिले चाहिँ हामीले तल ग्रोसरी आइटमहरू चाहिँ सबै सपिङ गरिसकेपछि यहाँ माथि आएको छौँ है। देख्न सक्नुहुन्छ बाबाले चाहिँ मर्निङ वकको लागि जुत्ता चुज गर्दै हुनुहुन्छ।
हामी चाहिँ भाटभटेनीबाट आइसक्यौँ। अनि के के ल्याएको छौँ यो झोलाभरि, यो झोलाभरि तपाईँहरूलाई देखाउँछ है त। बाबा पनि आउनु, भात पनि नखाइकन गएको। किरण चाहिँ स्कुल गइसकेर रहेछ आउँदाखेरि। फर्स्टमा छ डिउ, दुईवटा डिउ लिएर आयौँ होइन। यसको प्राइसहरू चाहिँ मलाई थाहा भएन कति थियो, बाबा लास्टमा झिक्नु भएको थियो त्यही भएर। अनि झोलाको झिक्छु फर्स्टमा। यो चाहिँ बेबीलाई आज टिफिन पठाइदिउँ भनेर ल्याएको, स्कुल गइसक्यो, ढिलो भयो नि त हामी आउनु, त्यही भएर। अनि यो चाहिँ हो भाँडा धुने जुस, जुस भन्छ कि के भन्छ यसलाई, यस्तो के स्टिलको। अनि यो चाहिँ एउटालाई छ 30 रुपिस रहेछ एउटालाई, तिनवटा ल्याएको। अनि यो आमाको लागि चुकुन्दर, चुकुन्दर चाहिँ भाटभटेनीमा 110 रुपियाँ किलो छ है साथीहरू। यो चाहिँ अब किलो हुँदैन होइन, आफैले कति कति मनपर्छ त्यो अनुसार वेट अनुसारको प्राइसहरू हुन्छ। यहाँ चाहिँ चुकुन्दरै चुकुन्दर छ, 1 2 3 4 5 पोका चुकुन्दर, यो सबै आमाको लागि हो। अनि त्यसपछि रहेको छ डल्ले खुर्सानी, यति पिस थियो डल्ले खुर्सानी चाहिँ, यो पनि हरियो छ है, त्यही भएर ल्याउनु मन लागेको थिएन, बाबाले चाहिँ मन पराउनु भयो त्यही भएर ल्याएको। मलाई चाहिँ बरु अर्कै, मलाई चाहिँ रातो रातो मनपर्छ है खुर्सानीहरू, त्यही भएर ल्याएको। अनि मेन चाहिँ हामी यसको लागि गएको चियापत्ती, चियापत्ती सकेको छ, सकेको भन्दा छ भन्नाले अब 2-3 दिनमा सकिन्छ। अनि यसमा चाहिँ थाल पर्ने खालको छ। अब यो थाल चाहिँ पूजामा युज गर्ने, पूजा माथि पूजा गर्ने कोठामा चाहिँ भगवान्हरूलाई चाहिँ प्रसादहरू चढाउनलाई युज गरिन्छ यो थाल चाहिँ। यसको प्राइस चाहिँ खै यहाँ नलेखेको रहेछ है कति छ लेखेन साथीहरू। यसको 750, 750 रुपियाँ रहेछ 1 किलोलाई। अनि यो डल्ले खुर्सानी चाहिँ 325 रुपियाँ किलो रहेछ। यो चाहिँ 42 रुपियाँ, ए 52, 72, ए 72 होइन 52, 52 रुपियाँको यो चाहिँ। अनि अर्को चाहिँ मकैको पिठो खोजेको ढेँडो खानुको लागि, मकैको पिठो पाएन। अब ज्ञान चक्कीमा मकैको आँटा भनेर ल्याएको छ है, यहीले हुन्छ होला भनेर चाहिँ हामीले यो मकैको आँटा ल्याएको छौँ। कतिवटा भन्दाखेरि उतातिर चाहिँ कोही चाहिँ दुईवटा मकैको आँटा ल्याएको छौँ। त्यो प्याकेटमा चाहिँ छैन, कोही कता कोही कता परेछ कि सामानहरू। ल अब यसको सामान सक्यो। अनि भाँडा धुने साबुन यो 10 वटा ल्याएको छौँ, अरू चाहिँ यहाँ परेछ। अनि यो चाहिँ कोदोको पिठो, कोदोको पिठोको चाहिँ अस्ति त 120 हो कि 125 कति भयो जस्तो लाग्थ्यो, आज चाहिँ 145 रहेछ है किलोको। अनि मकैको आँटा चाहिँ 100 रुपियाँ किलो। त्यही हो, सामान घटबड भइ नै हाल्छ है। अनि यो चाहिँ डल्ले च्याउ, यो चाहिँ 180 रुपिस, 180 रुपियाँ। अनि यो पनि कोदोको पिठो, यो पनि कोदोको पिठो, 3 प्याकेट कोदोको पिठो ल्याएको छौँ। अनि 2 प्याकेट मकैको, 2 प्याकेट भन्नाले 2 किलो चाहिँ मकैको, 3 किलो चाहिँ कोदोको पिठो छ। अनि यो लोकल काँक्रा, लोकल काँक्रा चाहिँ 95 रुपिस केजी रहेछ होइन, यो चाहिँ 63 रुपिसको हो। अनि अघि नै भनिसकेँ त्यहाँ भाँडा धुने साबुन, अघि छुटेको साबुन, यो भाँडा धुने साबुन पतञ्जलीको। मलाई चाहिँ भाँडा धुने साबुन पतञ्जलीको मनपर्छ, त्यही भएको भएर। अनि लास्टमा रहेको छ ह्यान्ड वास। ए लास्टमा त अझै एउटा बाँकी रहेछ साथीहरू, बेसनको पिठो। यो चाहिँ बाबालाई थाहा छैन, मैले राखेको बेसनको पिठो। कहिले कहिले यस्तो पकौडा सकौडा खानुहुन्छ नि भनेर सक्यो प्याकेट बेसनको पिठो। बेसन चाहिँ आधा केजीलाई 130 रुपिस। मेन चाहिँ हामी गएको चाहिँ यो पिठो, चियापत्ती अनि यो ह्यान्डवास अनि भाँडा धुने साबुनको लागि चाहिँ गएको थियौँ। र बाबाले चाहिँ एउटा जुत्ता पनि ल्याउनु भएको छ, तपाईँहरूले क्लिप्समा देख्नुभयो होला जुत्ता नापेको। जुत्ता चाहिँ उता छ बाबाको लागि, मर्निङ वकको लागि हो। ग्रिन कलरको चाहिँ ल्याउनु भयो होइन, अनि त्यहाँ दुईवटा कलर देखाइएको होला सायद। र त्यही नै थियो साथीहरू। अनि यहाँ चाहिँ मैले अमित भाइले ल्याइदिएको माइकबाट बोलिरहेको छु। यसको त्यो फर नै हराएको छ है, के गर्नु अब, त्यो भएको भए राम्रो हुन्थ्यो। त्यो एक्स्ट्रा किन्न पाउँछ पाउँदैन, अस्ति नै एक ठाउँमा सोधेको पाउँदैन भन्ने होइन, पायो भने यहाँ फर राख्नुहुन्थ्यो भनेको। आवाज कस्तो आइरहेको छ। ल साथीहरू, यही नै थियो आजको सपिङ चाहिँ। यो झोला पनि पुरै रित्तै भयो। यो झोला जस्तै नै मैले भाटभटेनीमा किनेको, मैले भ्लग बनाएँ कि बनाएन, बनाएछु कि है भ्लग कि बनाएन खै बिर्सेँ। अनि यो झोला चाहिँ एकदम काम लाग्छ कि मलाई चाहिँ कपालहरू के अब अहिले नानो प्लस्टियाको उसा छ नि त, नानो प्लस्टियाहरू गर्दा बोटक्सहरू गर्दाखेरि होइन, मैले चाहिँ योमा नै हालेर लान्छु कि पुरै सामान अट्छ यहाँ। अनि मलाई एकदम सजिलो भएको छ यो चाहिँ। यहाँ चाहिँ अब आइरन, हेयर ड्रायर होइन, अनि त्यो नानो प्लस्टियाको तिनवटै सेटहरू, अनि पन्जा, हेड प्रोटेक्ट पन्जा लगाउने त्यो ड्रागन क्लिप्सहरू सबै अट्छ यहाँ, सब ठ्याक्क टन्न हुन्छ नि, एकदम ठिक भएछ क्या, नापेर किने जस्तो भएछ चाहिँ। खासमा त्यस्तो सोचेर त किनेको होइन है। अब यस्तो कहिले कहिले हिँड्दाखेरि बेबीलाई नजिक नजिक कतै जाँदाखेरि एक दुई रातको लागि जाँदाखेरि सामानहरू हाल्नुहुन्छ भनेर, सामान भन्नाले कपडा हुन्छ भनेर किनेको, तर मलाई एकदम काम लागेको छ। अनि आज चाहिँ फर्स्ट टाइम होला सपिङ गर्दा लिएर हिँडेको चाहिँ, अनि आज पनि लिएर गएर एकदम सजिलो भयो। ल यही नै थियो साथीहरू। बिचरा मेरो छोरा चाहिँ स्कुल गइसकेको छ, किनभने 10 बजिसक्यो है, छिटो हुन्छ कि भनेर कोसिस गरेको भएन। बाबा चाहिँ एउटा स्यान्डो भेस्ट पनि किन्ने भन्नुभएको थियो, त्यो खोज्दा खोज्दा टाइम लाग्यो। अनि बाबाले भने जस्तो पनि पाइएन, साइज पनि पाइएन, मिलेन है, मन परेको साइज नहुने, साइज हुने मन नपर्ने भयो, त्यही भएको भएर स्यान्डो चाहिँ लिनु भएन बाबाले। अनि यति नै थियो साथीहरू। ल अब म चाहिँ भात खान्छु, भोक पनि लाग्छ है।
अनि साथीहरू यही नै थियो हाम्रो आजको सपिङ चाहिँ होइन। हामी सपिङ गरेर आउँदा चाहिँ बिचरा मेरो छोरा चाहिँ स्कुल गइसकेको थियो होइन। अनि यहाँ बाबा चाहिँ भात खाँदै उस हेर्दै हुनुहुन्छ कि यहाँ टिभीमा के अरे हनुमान चालिसेको त्यो उसहरू म्युजिकहरू सुनिरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ है। यस्तो भोक लागिरहेको थियो कि आज बिहान बिहानै। अनि बेबीलाई पनि भेट्छु कि भन्ने आश थियो, तर बेबी चाहिँ स्कुल गइसकेछ। अनि अहिले चाहिँ अहिले भर्खर भाटभटेनीबाट ल्याएको काँक्रा काटेर खाना चाहिँ रेडी गर्दैछु। बाबाले चाहिँ अघि ल्याएको पिठोहरू पुरै यहाँ उस गर्दै यहाँ मिलाउँदै राख्दै गर्न खोज्नु भएको छ कि अब, किनभने हामी चाहिँ मिक्स खान्छौँ कि ढिँडोहरू दालहरू सबै, दाल पनि मिक्स नै खान्छौँ, ढेँडो पनि मिक्स नै गर्छौँ। त्यही भएको र बाबाले चाहिँ त्यहाँ उसहरू के भन्छ त्यो पिठोहरूलाई चाहिँ मिक्स गर्दै हुनुहुन्छ। त्यसरी मिक्स गरेर राख्यो भने ढेँडो बनाउँदा सजिलो हुन्छ नि त, त्यही भएको भएर। अनि यो चाहिँ अहिले भर्खर ल्याएको डल्ले खुर्सानी हो, तपाईँहरूलाई देखाउँदैछु। अनि एउटा चाहिँ मैले खानको लागि मेरो थालमा राखेको छु है साथीहरू।
अनि बाबाले चाहिँ खाना खाइसक्नु भयो नि त, त्यही भएको भएर के भन्छ यो पिठो चाहिँ उस गर्दै हुनुहुन्छ, मिक्स गर्न लाग्नु भएको छ। अब चाहिँ आमा र मैले खाना खान्छौँ साथीहरू। आमाले पनि खाना रेडी गर्दै हुनुहुन्छ साथीहरू है। अनि हामीले जुन काँक्रा लिएर आएको थियौँ भाटभटेनीबाट, त्यो काँक्रा चाहिँ यस्तो मिठो रहेछ कि कुनै कुनै चाहिँ अब मिठो पर्छ, कुनै कुनै मिठो पर्दैन नि त। अनि त्यही भएर कस्तो हुन्छ होला जस्तो लागिरहेको थियो, तर एकदम मिठो थियो। अनि खुर्सानी पनि मलाई हेर्दाखेरि त्यस्तो पिरो होला जस्तै लागेको थिएन कि, डल्ले खुर्सानी चाहिँ जम्मा यति एक प्याकेट मात्रै थियो कि भाटभटेनीमा, अरू चाहिँ त्यो लाम्चो लाम्चो खुर्सानीहरू मात्रै थियो। अनि यो डल्ले खुर्सानी चाहिँ हेर्दाखेरि यस्तो हरियो अनि कस्तो कस्तो खालको छ नि त, त्यही भएको भएर मैले चाहिँ पिरो हुँदैन होला, यो नलैजाऊँ लाम्चो खुर्सानी लैजाऊँ भनेर भनेको थिएँ। लाम्चो खुर्सानी चाहिँ रातो रातो थियो कि, अनि तर बाबाले चाहिँ बो यो डल्ले नै लाने, डल्लेले पिर्दैन भनेर भन्नुभएको थियो, त्यही भएको भएर ल्याएको थियो। अनि त्यस्तो पिरो होला जस्तो पनि लागेको थिएन कि मलाई चाहिँ, तर मैले जुन खाएँ नि फर्स्टमा यस्तो पिरो साथीहरू है, मलाई खान नसकेर है डेन्जर पिरो परेको के। अनि त्यसपछि फेरि बेलुका आमाले तरकारीमा हाल्नुभएको थियो, त्यो चाहिँ फेरि पिरो थिएन कि, कुनै पिरो कुनै नपिरो खालको चाहिँ परेको रहेछ डल्ले खुर्सानी चाहिँ। तर यो पिरो मैले खाएको चाहिँ डेन्जर पिरो थियो साथीहरू है, के भन्ने कि मिठो पनि मिठो अनि पिरो पनि पिरो त्यस्तो खालको थियो। अनि साथीहरू यही नै रहेको छ मेरो आजको भ्लग होइन। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, मन पर्यो भने लाइक गरिदिनु होला। अनि यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। तपाईँहरूले जुन भिडियो हेर्नुभएको छ नि त्यसको तलपट्टि सब्सक्राइब भनेर लेखेको हुन्छ, त्यो अक्षरलाई तपाईँहरूले छोइदिनु होला। तपाईँहरूले छुनुभयो भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब हुन्छ अनि हाम्रो भेट हुने नै छ। ल त यति भन्दै आजको भ्लगबाट चाहिँ म बिदा चाहन्छु। अर्को भ्लगमा फेरि हाम्रो भेट हुने नै छ। Okay, take care, bye bye.